सदस्यज्यूहरू, सर्वप्रथम बीरगंज महानगरपालिका नगरसभाको 15औं अधिवेशनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। यस गरिमामय सभामा बीरगंज महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पेश गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। यस अवसरमा नेपालको प्रजातान्त्रिक आन्दोलन, राजनीतिक अग्रगमन र लोकतन्त्रको सबलीकरणका लागि भएका ऐतिहासिक आन्दोलन र मधेसको हक अधिकारका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै विभिन्न आन्दोलनको क्रममा घाइते तथा अङ्गभङ्ग हुनुभएका योद्धाहरूमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। गत आर्थिक वर्षमा नगरसभाले स्वीकृत गरेका नीति तथा कार्यक्रमबाट प्राप्त मार्गनिर्देशन र बजेट कार्यान्वयनबाट प्राप्त उपलब्धिहरूको समीक्षा गर्दै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम यस सभामा प्रस्ताव गरेको छु। सुन्दर, समुन्नत, समृद्ध र वैभवशाली बीरगंज निर्माण गर्ने हाम्रो सङ्कल्प र समस्त वीरगञ्जवासीको चाहनालाई सम्बोधन गर्ने लक्ष्य राखी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। यस नीति तथा कार्यक्रमले स्वच्छ, सफा, हराभरा र सुन्दर वीरगञ्जको पहिचान स्थापित गर्दै धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकसित गर्ने कार्यमा सघाउ पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यस सभामा प्रस्तुत नीति तथा कार्यक्रमको कार्यान्वयनबाट बीरगंज महानगरपालिकालाई मार्ग निर्देश प्राप्त हुने अपेक्षा गरेको छु। नगरसभा सदस्यज्यूहरू, अब म विगत र चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षका लागि प्रस्तावित नयाँ नीति तथा कार्यक्रम देहाय बमोजिम प्रस्ताव गरी सम्मानित नगर सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। नीति वैभव वीरगञ्जको परिकल्पनालाई साकार पार्न वीरगञ्जलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकसित गर्दै यहाँको ऐतिहासिक र मौलिकतालाई ध्यानमा राखी नगरवासीको उत्कृष्ट चाहना बमोजिम वीरगञ्जलाई सुन्दर, समुन्नत र समृद्ध बनाइनेछ। क पर्यटन, सरसफाइ र वन वातावरण। वैभव वीरगञ्ज बनाउने अभियानमा वैभव वीरगञ्ज बनाउने अभियान बमोजिम यहाँ रहेका धार्मिक तथा पर्यटकीय स्थलहरू बिन्दवासिनी माई मन्दिर, पिप्राको नरसिंह मन्दिर र भुटनदेवीको मन्दिर निर्माणको कार्य आगामी आगपदेखि अगाडि बढाइनेछ। महानगरका अन्य मठ मन्दिरको आवश्यकता अनुसार पुनर्निर्माण र सौन्दर्यकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 2, पर्यटन प्रवर्धन र आन्तरिक आय वृद्धिका लागि वीरगञ्ज 17 र 19मा पर्ने कोनियामा रहेको सार्वजनिक जग्गामा आधुनिक हरित पार्क सहितको ताल निर्माणको कार्य अघि बढाइनेछ। 3, वीरगञ्ज घण्टाघर नजिकको खाली जग्गामा सार्वजनिक निजी साझेदारी र दात्री निकायसँगको समन्वयमा आधुनिक हरित पार्क निर्माण कार्यकोलाई अगाडि बढाइनेछ। 4, सिर्सिया नदीको दायाँ बायाँ नक्सा बमोजिम खोला क्षेत्र छुट्याई दुवैतर्फ सडक निर्माण, वृक्षारोपणद्वारा हरियाली प्रवर्धन गरी सिर्सिया हरित करिडोर विकास कार्य अघि बढाउन सबै तहका सरकारसँग सहकार्य गर्ने नीति लिइन्छ। स्वच्छ, सफा, हराभरा र सुन्दर वीरगञ्ज बनाउन महानगरले सुरु गरेको सफाई अभियानलाई अझै कडाइका साथ लागू गरी जथाभावी फोहोर फ्याल्ने र फोहोर गर्ने व्यक्तिलाई जरिवाना तथा अन्य दण्ड सजाय गर्ने कार्यलाई निरन्तरता दिनेछ। यसमा एउटा कुरा म के भन्न चाहन्छु भने अहिले जुन वीरगञ्ज महानगरले सरसफाइको सुरुवात गरेका छौँ त्यसमा व्यक्तिगत रूपमा म अहिले पनि असन्तुष्ट छु, किनभने सिर्फ वीरगञ्जका मेन सडकहरू मात्र चिटिक्क परेर हुँदैन, प्रत्येक वडाका टोल टोलका सडकहरू चाहिँ नि अहिले मेन रोड जसरी सफा गरेछौँ त्यसरी सफा हुनुपर्ने भन्ने हाम्रो मान्यता रहेको छ। मुख्य सडकमा मात्रै नभई टोल टोल र गली गलीमा सफाइ हुने गरी जनशक्ति परिचालन गर्नुका साथै सचेत बनाउने कार्यक्रम सञ्चालन गरिन्छ। यसका लागि आवश्यक जनशक्तिको व्यवस्थापन गरिनेछ।
वीरगञ्जलाई थप स्वच्छ र सफा बनाउन फोहोर गर्नेले नै सफा गर्दा लाग्ने खर्च दिनुपर्ने व्यवस्था लागू गरी फोहोर व्यवस्थापनलाई अझै बढी चुस्त बनाइनेछ। फोहोर व्यवस्थापनको लागि ल्यान्डफिल साइटमा आधुनिक उपकरण जडान गरी वैज्ञानिक तौरबाट सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। खानेपानी समस्या समाधान गर्न सार्वजनिक स्थानमा डिप बोरिङ गर्ने कार्यलाई निरन्तरता दिँदै नेपाल खानेपानी संस्थानको सहकार्यमा पाइपलाइन विस्तार गर्ने कार्यलाई तीव्रता दिइनेछ। नगरका मुख्य स्थानहरू, सामुदायिक विद्यालय, नारायणी अस्पताल लगायतका ठाउँहरूमा वाटर एटिएम प्रणाली स्थापना गरिनेछ। पानीको स्रोत संरक्षण गर्न महानगर भित्रका पोखरी तथा पुराना इनार र कुवाको संरक्षण गर्दै मर्मत सम्भार गरिनेछ। नेपाल खानेपानी संस्थानसँगको सहकार्यमा आर्थिक विपन्न परिवारको पहिचान गरी 4000 घरधुरीमा धारा जडान गरिनेछ। वन विनाशका कारण भइरहेको जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न खाना पकाउने खपत भइरहेको दाउरालाई प्रतिस्थापन गर्न वन क्षेत्र आसपासका विभिन्न परिवारलाई निशुल्क, प्रत्येक वडामा निशुल्क सहित सिलिन्डर सहित चुलो वितरण गर्ने व्यवस्था मिलाइएको छ। विपद जोखिम व्यवस्थापनका लागि दमकल कर्मचारी थप गर्दै वडा नम्बर 31 मा दमकल शाखा स्थापना गरी ग्रामीण क्षेत्रमा दमकल र एम्बुलेन्स सेवा तत्काल पुग्ने व्यवस्था मिलाइनेछ। महानगरको अधीनमा ल्याइएको अतिक्रमित सार्वजनिक जग्गाको संरक्षणका लागि घेरबार र वृक्षारोपण कार्यलाई निरन्तरता दिइनेछ। सहरलाई हरियाली बनाउन सडक पेटी, डिभाइडर तथा सार्वजनिक खाली जग्गामा वृक्षारोपण गरिनेछ। सहरी वन कार्यक्रम र निजी वनलाई प्रोत्साहन गरिनेछ। सिर्सिया नदीलाई प्रदूषण मुक्त बनाउन उद्योगहरूबाट निस्किने पानी प्रशोधन गरेर मात्र निकास गर्नुपर्ने व्यवस्थालाई निरन्तरता दिँदै सिर्सिया नदी प्रदूषण गर्ने उद्योगहरूलाई कानुनी कारवाहीको प्रक्रियालाई निरन्तरता दिइनेछ। आगामी आबबाट वातावरण प्रदूषण कर निर्धारण गर्ने कार्यान्वयनमा ल्याइने नीति लिइनेछ। वीरगञ्जको बजारलाई थप चलायमान बनाउन र आर्थिक गतिविधिलाई वृद्धि गर्नका लागि रात्रि बजारलाई निरन्तरता दिनेछ। भोजपुरी कला मार्फत सहर सौन्दर्यकरण गर्ने कार्यलाई निरन्तरता दिनेछ। ख, पूर्वाधार निर्माण तथा आर्थिक विकास। बीरगंज महानगरपालिका र विभिन्न निकायको समन्वयमा महानगर भित्रको खानेपानी ढल तथा दिशाजन्य लेदो व्यवस्थापन गरिनेछ। वीरगञ्ज जितपुर सिमरा करिडोरको व्यवस्थित निर्माणको लागि सरोकारवाला निकायसँग समन्वय गरी विस्तृत परियोजना निर्माणको कामलाई अगाडि बढाइनेछ। व्यवस्थित गोदाम, पार्किङ र अन्य सुविधासहित सार्वजनिक निजी साझेदारीमा ट्रान्सपोर्ट नगर निर्माणको प्रक्रियालाई अगाडि बढाइनेछ। महानगर क्षेत्रभित्रका सडक तथा फुटपाथमा विभिन्न निकायबाट निर्माण गरिने संरचनाहरूको निर्माण प्रारम्भ गर्नु पूर्व महानगरपालिकाको अनिवार्य स्वीकृति लिनुपर्ने प्रावधान लागू गरिनेछ। रानीघाट स्थित शवदाह गृहलाई थप व्यवस्थित बनाउँदै प्रदेश सरकारसँगको समन्वयमा यसै वर्षबाट विद्युतीय शवदाह गृह सञ्चालनमा ल्याइनेछ। सडकहरूको मौलिक नामाकरण गरी घर नम्बर प्रणाली वितरणलाई प्रभावी रूपमा अघि बढाइनेछ। महानगर क्षेत्रभित्र रहेका सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका अनधिकृत संरचना हटाई खुल्ला क्षेत्रको रूपमा विकास गरिनेछ। स्थानीय स्रोत साधन, कच्चा पदार्थ, प्रविधि र सिपको परिचालन गरी लघु घरेलु तथा साना उद्योगमा लगानी वृद्धि गर्दै सिर्जना गर्न सङ्घ र प्रदेश सरकारसँगको समन्वयमा वडा नम्बर 31 मा औद्योगिक ग्राम स्थापना गर्ने कार्य अगाडि बढाइसकिएको जानकारी गराउन चाहन्छु। सहकारीको माध्यमबाट उत्पादनशील क्रियाकलापमा संलग्न नागरिकहरूको पुँजी सङ्कलन तथा परिचालन गर्दै साना तथा स्वरोजगारको अवसर सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने योजनालाई निरन्तरता दिइनेछ। सहकारी संस्थाहरूको संस्थागत सुशासन प्रवर्धन गर्दै निक्षेपकर्ताहरूको हित संरक्षणका लागि अनुगमनलाई प्रभावकारी तुल्याउनुका साथै कसुरजन्य कार्यमा संलग्न सहकारीलाई कारवाहीको दायरामा ल्याइनेछ। यसअघिका सम्पूर्ण सरकारी सहकारीको अनुगमन गरी आवश्यक सहकारीलाई मात्र राख्ने र बाँकीलाई खारिज गर्ने नीति लिइनेछ। ग. शिक्षा तथा स्वास्थ्य। बीरगंज महानगरपालिकाको स्थानीय शिक्षा पाठ्यक्रममा तर्जुमा गरी लागू गरिनेछ। प्राथमिक तहमा मातृभाषामै पठन पाठनको व्यवस्था मिलाइनेछ। भोजपुरी प्रतिष्ठानलाई पुनः सक्रिय बनाई भोजपुरी भाषा र साहित्यको सम्वर्धन गरिनेछ। शहीद परिवारका छोराछोरी, गरिब, जेहेन्दार, अपाङ्ग, असहाय तथा सीमाङ्कृत समुदायका विद्यार्थीहरूलाई अध्ययनमा दिने छात्रवृत्तिलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमबाट सुरु गरेको शिक्षण कार्यलाई विस्तार गरिनेछ। वा दर्ता गरे भन्दा बढी कक्षा वा तहको अध्ययन अध्यापन कार्य सञ्चालन गरेका विद्यालय तथा कलेजहरूलाई प्रचलित कानुनको अधीनमा रही नियमित अनुगमन गरी दण्ड र जरिवाना गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयको शैक्षिक वातावरण सुधार अन्तर्गत आवश्यक भौतिक पूर्वाधार निर्माण तथा सुधारको कार्यलाई निरन्तरता दिइनेछ। आगामी आर्थिक वर्षलाई शैक्षिक क्षेत्रमा आमूल परिवर्तन महसुस गर्ने गरी शैक्षिक वर्षको रूपमा मनाइनेछ। 60 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकको उपचारका लागि जेरियाट्रिक चिकित्सक मार्फत ज्येष्ठ नागरिक विशेषज्ञ सेवा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। मापदण्ड विपरीत सञ्चालित निजी क्षेत्रका अस्पताल, क्लिनिक, प्रयोगशाला जस्ता संस्थाहरूको नियमित अनुगमन गरी दण्ड जरिवाना तथा कारवाहीलाई निरन्तरता दिइनेछ। महानगरले सञ्चालन गरिरहेको आफ्नै प्रयोगशालालाई अझै गुणस्तरीय बनाउँदै सेवा विस्तार गरिनेछ। नारायणी अस्पतालको सरसफाइको सम्पूर्ण जिम्मेवारी बीरगंज महानगरपालिकाले लिँदै आएकोमा सोलाई निरन्तरता दिँदै आगामी आबबाट सेवाग्राहीलाई अझै सहजता प्रदान गर्न अस्पतालमा आवश्यक प्राविधिक सहायता उपलब्ध गराइनेछ। ज्येष्ठ नागरिक, महिला, बालबालिकाको लागि औषधि उपचार, गर्भवती तथा सुत्केरी आमा र नवजात शिशुको लागि पोषणयुक्त खाद्यान्नको उपलब्धता निरन्तरता दिइनेछ। सुशासन र जनमुखी प्रशासन। सुशासनलाई प्रशासन तथा सेवा प्रवाहको मूल मन्त्र बनाई सेवालाई सुलभ र पारदर्शी बनाउन अनलाइन सेवा प्रणाली लागू गरिएकोमा यसलाई अझै प्रभावकारी बनाई नतिजामुखी प्रशासनको प्रत्याभूत गरिनेछ। महानगरबाट प्रवाह हुने सम्पूर्ण सेवा र विकास निर्माणको कार्यमा शून्य सहनशीलताको नीति अख्तियार गरिनेछ। यसलाई प्रभावकारी बनाउन प्रत्येक वडा कार्यालयबाटै योजनाको भुक्तानी हुने प्रक्रिया मिलाइनेछ। आर्थिक तथा प्रशासनिक अनुशासन कायम गर्ने सम्बन्धमा नगरको बाँकी बक्यौदा पेस्कु बेरुजुको लगत विवरण अद्यावधिक गरी घटाउँदै गएकोमा आगामी आबमा समेत कडाइका साथ असुल उपर एवं फर्छौट गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। म यहाँ निवेदन गर्न चाहन्छु, यस आर्थिक वर्षमा हामीहरूले बेरुजोलाई निकै कम गरेका छौँ। सेवाग्राहीलाई जुनसुकै ठाउँबाट भवन निर्माणको इजाजतका लागि आवेदन दिन मिल्ने र आफ्नो काम कुन तहमा पुगेछ भनी हेर्ने मिल्ने गरी विद्युतीय नक्सा पास प्रणाली यसै वर्षदेखि कार्यान्वयनमा ल्याइनेछ। दक्ष प्राविधिक जनशक्तिको व्यवस्थापन गरी महानगरबाट भइरहेको सेवा प्रवाहलाई प्रविधि मैत्री बनाइनेछ। वीरगञ्जलाई सुरक्षित सहर बनाउन महत्त्वपूर्ण सार्वजनिक स्थान तथा सडक चौकहरूमा सीसीटीभी जडान गर्ने कार्यलाई निरन्तरता दिई जिल्ला प्रहरी कार्यालय पर्सा परिसरभित्र रहेको आधुनिक सीसीटीभी कन्ट्रोल रुमको पहुँचमा ल्याएर सुरक्षा प्रणालीलाई डिजिटलाइज गरिनेछ। बीरगंज महानगर क्षेत्रभित्र रहेका सम्पूर्ण उद्योग धन्दा, कल कारखाना तथा अन्य व्यावसायिक प्रयोजनका लागि स्थापना गरिएका भवनहरूको अनिवार्य रूपमा नक्सा पास गर्ने कार्यलाई कडाइका साथ लागू गरिनेछ। नक्सा पास नगरी निर्माण भएका संरचनालाई स्थानीय सरकार सञ्चालन ऐन बमोजिम नियमनको दायरामा ल्याइनेछ।
नगरवासीको सेवा कार्यलाई थप सहज र सुविधाजनक बनाउन सङ्घ र प्रदेश सरकारसँगको समन्वयमा बीरगंज महानगरपालिकाको आफ्नै सुविधा सम्पन्न प्रशासनिक भवन निर्माणको प्रक्रिया अगाडि बढाइनेछ। वडा कार्यालय भवन निर्माणको कार्यलाई निरन्तरता दिँदै आगामी 2 वर्षभित्रमा महानगरपालिकाको सम्पूर्ण वडाको आफ्नै भवनको व्यवस्था मिलाइनेछ। शिक्षा स्वास्थ्यमा सुधार हुने, पर्यटन वृद्धि हुने र परोपकारी संस्थालाई आवश्यकता बमोजिमको जग्गा उपलब्ध गराइनेछ। साङ्गठनिक सर्वेक्षण गराई कर्मचारीको सेवा प्रवाहलाई थप चुस्त बनाइनेछ। कृषि तथा पशुपन्छी। बीरगंज महानगर क्षेत्रभित्रका सार्वजनिक पोखरीलाई कृषकको आम्दानी वृद्धिका लागि माछा पालन लगायत आर्थिक उपार्जनका लागि उपयोगमा ल्याइनेछ। महानगरका खाली रहेका सार्वजनिक तथा एलानी जग्गाहरूमा सामूहिक बाली तथा तरकारी खेती गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। कृषि उब्जनी वृद्धि गर्दै आय आर्जन मजबुत बनाउन कृषकलाई सहुलियत दरको मल, बिउ र निशुल्क सिँचाइको प्रबन्ध मिलाइनेछ। महानगरको ग्रामीण वडाहरूमा सिँचाइ, कृषि सडक विद्युतीकरण, कृषि बजारको पूर्वाधार निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। कृषकलाई आर्थिक उपार्जन बढाउँदै स्वावलम्बी बनाउन साना व्यावसायिक कृषि उत्पादन केन्द्र विकास कार्यक्रम मार्फत बाली वस्तुहरूको उत्पादन र उत्पादकत्व वृद्धि तथा रोजगारी सिर्जना हुने कार्यक्रम सञ्चालन गरिनेछ। खेलकुद। नारायणी क्रिकेट रङ्गशालामा माटोपुरी मैदान समाउने कार्य भइरहेकोमा प्रदेश सरकारसँगको सहकार्यमा आगामी आबबाट क्रिकेट एकाडेमीको रूपमा निर्माण अगाडि बढाइनेछ। नारायणी रङ्गशालाको जीर्णोद्धारका लागि आवश्यक पहल गर्नुका साथै आदर्शनगर रङ्गशालाको स्तरोन्नति गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल प्रतियोगिताका पदक विजेता महानगरका खेलाडीलाई सम्मान र पुरस्कार प्रदान गर्नुका साथै बीरगंज महानगरमा उपयुक्त रोजगारीको व्यवस्था मिलाइनेछ। विभिन्न किसिमका दुर्व्यसनमा परेका युवाहरूलाई निरोधात्मक, प्रबन्धात्मक र उपचारात्मक कार्यक्रमहरू मार्फत दुर्व्यसन मुक्त गराई समाजमा पुनः स्थापनाको वातावरण बनाइनेछ। वैदेशिक रोजगारीबाट फर्केका युवाहरूले आर्जन गरेको ज्ञान र सिप सदुपयोग गर्दै स्वरोजगार उद्यमशीलता विकासका लागि प्रोत्साहनमुखी कार्यक्रम सञ्चालन गरिनेछ। युवा उद्यमशीलता विकासका कार्यक्रमहरू मार्फत युवालाई विदेश होइन बिजनेस भन्ने भावना जागृत तुल्याई स्वरोजगार उन्मुख बन्न प्रेरित गरिनेछ। युवा बेरोजगारी न्यूनीकरणका लागि सरकारी, गैर सरकारी, सहकारी तथा निजी क्षेत्रको समन्वय र सहकार्यमा सिप तथा उद्यमशील क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सूचना प्रविधि तथा सञ्चार। आजीवन पत्रकारिता गरेका ज्येष्ठ पत्रकारलाई पेन्सनको व्यवस्था मिलाउने कार्य आगामी वर्षबाट सुरु गरिनेछ। सञ्चार गृह र पत्रकारहरूलाई विपदका बेला आवश्यक सहयोग उपलब्ध गराउन विपद राहत कोषको स्थापना गरिनेछ। महानगरमा दर्ता तथा सञ्चालनमा रहेका सञ्चार माध्यमको लागि समानुपातिक ढङ्गले वितरण हुने लोक कल्याणकारी विज्ञापनको व्यवस्थालाई निरन्तरता दिइनेछ। नेपाल पत्रकार महासङ्घको संस्थागत विकासको लागि गरिएको सहयोगलाई निरन्तरता दिइनेछ। राष्ट्रिय समाचार समितिबाट नेपाली र अङ्ग्रेजी भाषामा मात्रै समाचार बुलेटिन प्रकाशित प्रसारित हुँदै आएकोमा बीरगंज महानगरको सहयोगमा भोजपुरी भाषामा बुलेटिन प्रकाशन प्रसारण गराउने नीतिलाई कार्यान्वयनमा ल्याइनेछ। नगरसभा सदस्यज्यूहरू, यस नगरसभाको 15औं अधिवेशनमा उत्साहपूर्वक रूपमा सहभागी हुनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो नीति तथा कार्यक्रमको सफल कार्यान्वयनमा सम्पूर्ण महानगरपालिका कर्मचारी परिवार, जनप्रतिनिधि साथीहरू र महानगरवासीको सहयोगको एवं सद्भाव प्राप्त हुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद, नमस्कार। अब म उपप्रमुख श्री इम्तियाज आलमज्यूलाई आर्थिक वर्ष 2081-82 को वार्षिक कार्यक्रम तथा बजेट प्रस्तुत गर्न अनुमति दिँदैछु।
ठ्याक्क होइन, ठ्याक्क और बीचमा आइहाल्नु।
विकसित गर्ने दिशामा बजेट तथा कार्यक्रमलाई लक्षित गरेको छु। साना तथा स्वरोजगार जन्य उद्योगमा युवा जनशक्तिको आकर्षक बढाई नगरभित्रै रोजगारी सिर्जना गर्ने, आयात प्रतिस्थापना तथा यथार्थ परिवर्धन गर्ने, प्रकृतिलाई स्थानीय कच्चा पदार्थमा आधारित उद्योगका प्रवर्धन गर्दै महिला सीमान्तकृत एवं विपन्न समुदायको सिप तथा उद्यमशीलता विकासद्वारा उत्पादनमुखी कार्यमा सरिक गराउँदा आत्मनिर्भर स्थानीय अर्थतन्त्र निर्माण गर्ने लक्ष्य लिएको छ। नेपालको संविधान 2072 दिगो विकास लक्ष्य सङ्घीय ऐन प्रदेश सरकारका नीति तथा कार्यक्रमलाई यो बजेट तर्जुमाको मार्गदर्शनको रूपमा लिएको छु। स्थानीय प्रवर्धन वर्ग, उद्यमी, व्यवसायी, राजनीतिक दल एवं सामाजिक सङ्घ संस्थाबाट प्राप्त सुझाव समेतलाई आधार मानेको छु। सभा अध्यक्ष महोदय, अब म बीरगंज महानगरपालिकाको विद्यमान आर्थिक वर्तमान आर्थिक अवस्था एवं चालु आर्थिक वर्ष 2080-81 को बजेट कार्यान्वयनको समीक्षा प्रस्तुत गर्दछु। चालु आर्थिक वर्ष 2080-81मा कुल रु 3 अर्ब 51 करोड 87 लाख 68 हजार संशोधित विनियोजन रहेकोमा विनियोजनको 54% खर्च हुने संशोधित अनुमान छ। सोमध्ये चालु खर्च 1 अर्ब 45 करोड यथा 76% पूँजीगत खर्च रु 45 करोड अर्थात् विनियोजनको 30% खर्च हुने संशोधित अनुमान छ। चालु आर्थिक वर्षमा समानीकरण अनुदान अन्तिम त्रैमासिकको 25% रोका रहेको सङ्घीय सरकारको राजस्व असुलीमा आएको सङ्कुचनको कारण राजस्व बाँडफाँड घट्न गएको, घर जग्गा कारोबारमा आएको मन्दीको कारणबाट घर जग्गा रजिस्ट्रेसन आय स्रोत समेत घट्न गएको तथा प्रदेश सरकारबाट सशर्त अनुदान र विशेष अनुदानको रूपमा थप अनुदान रकम प्राप्त हुन नसकेको हुँदा समग्रमा राजस्व परिचालन लक्ष्य अनुरूप हुन सकेन। आन्तरिक राजस्व परिचालन रु 70 करोड हुने संशोधित अनुमान छ। सभा अध्यक्ष महोदय, म अब महानगरको स्थानीय अर्थतन्त्र र बजेट प्रणालीमा देखिएका प्रमुख चुनौती एवं अवसरहरूको संक्षिप्त प्रस्तुति गर्न चाहन्छु। साधारण खर्च निरन्तर रूपमा बढ्दै जानु तथा पूँजीगत खर्च अपेक्षित बढ्न नसक्नु अर्थतन्त्रको यथार्थ रहेको छ। महानगरभित्र सङ्घ र प्रदेश सरकारबाट अघि बढाएका आयोजनाहरू समयमै सम्पन्न नहुनु, महानगरले सञ्चालन गरेका आयोजनाहरूमा समेत जग्गा सम्बन्धी विवादले जग्गा समयमै योजना सम्पन्न गर्न सकिएको छैन। सङ्घ संस्था र प्रदेश सरकारबाट यथेष्ट बजेट नपाउँदा सम्पन्न भएका योजनाहरूको समेत भुक्तानी गर्न सकिएको छैन। रोजगारमूलक नगरको विकासमा दूरगामी प्रभाव पार्न सक्ने प्राथमिकतापूर्ण आयोजनाहरू परिचालन गरी नगर योजना ब्याङ्क तर्जुमा गरी टुक्रे योजनाहरूलाई विस्थापित गर्दै विनियोजित बजेटलाई कुशलतापूर्वक खर्च गर्दै सार्वजनिक खर्चमा गुणस्तर सुनिश्चित गर्नुपर्ने चुनौती हामीसँग छ।